कमला घिमिरेले अहिले गीत गाइनन् भने, पढाइसकेर गाउँला भन्यो भने उनको यो प्रतिभाको कदर पछि हुँदैन, किनकि यो उमेरमा उनले देखाएको त्यो एउटा चमत्कारिक प्रतिभा छ नि, त्यो अहिले प्रस्तुत गरिएन र म पढेर गर्छु भन्यो भने उनको बेला सकिन्छ नि त। भोलि एउटा वयस्क भइसकेपछि त्यो त्यत्तिको गीत गाउनुलाई चाहिँ त्यति उसमा लिन्न जस्तो लाग्छ कि मलाई। आँखाले देखेर मनले नदेख्ने हुन्छ, कहिलेकाहीँ मनले देखेर आँखाले नदेख्ने, आँखाले देखेर मुखले बोल्न नसक्ने अवस्था पनि हुन्छ।
कतिपय विश्लेषकहरूले दर्शकहरूले पनि भन्ने गर्नुहुन्छ कि यो भाइरलहरूले गर्दाखेरिमा राम्रो गीत सङ्गीतलाई सिकेर आएका राम्रा स्रष्टाहरूलाई अलिकति प्रभाव परे जस्तो भयो। मेला महोत्सवमा ती राम्रा स्रष्टाहरूभन्दा पनि भाइरललाई बढी बोलाउने गरिन्छ, स्रष्टाहरूलाई अलिक पछाडि राखिन्छ। त्यो कारणले अलि यो सङ्गीतको चाहिँ अलिकति विकृति बढी आउने हो कि भन्ने कुरा पनि गर्छन्। यो विषयमा के भन्नुहुन्छ?
जुन गीतहरू बज्दाखेरि आफ्नो माटोको बासना आउँछ, आफ्नो परिस्थितिको, आफ्नो लोकजीवनको दर्पण देखिन्छ, छाया देखिन्छ, तिनी गीतहरूबाट नै म सन्तुष्ट हुन्छु र त्यसका लागि मैले जस्तोसुकै मूल्य चुकाउनु पनि तयार छु। पैसाका लागि गीत बेच्नका लागि गीत बनाइएन जस्तो लाग्छ।
स्वागत छ दाजुलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद। देवचोली टेलिभिजन र अन्य माध्यमबाट हेरिरहनुभएका समस्त आदरणीय दर्शकहरूलाई नमस्ते।
विशेष गरी सुरुवातमै दाइलाई चाहिँ बधाई दिन चाहेँ।
धेरै धेरै धन्यवाद छ। तपाईँहरूकै माया, तपाईँहरूकै आशीर्वाद र तपाईँहरूले मैले दोहोरी गीत प्रतिष्ठानमा गरेको मेहनतको एक किसिमको कदर गरिदिनु भयो। सबै जसले मलाई मतदान गरेर अध्यक्षको रूपमा स्थापित गराइदिनु भएको छ, म समस्त दोहोरी गीत प्रतिष्ठान अन्तर्गतका सबै सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अहिले भर्खरै अध्यक्ष पनि बन्नु भएको छ, पहिला सीमित कलाकारको रूपमा मात्रै हुनुहुन्थ्यो। अहिले कलाकार र अहिले अध्यक्ष बनिसक्दा चाहिँ फरक, आफूलाई चाहिँ अलिकति बढी जिम्मेवारी बढी थपिए जस्तो केही महसुस कस्तो भइरहेछ?
जिम्मेवारी त मैले दोहोरी गीत प्रतिष्ठान नेपालको स्थापना कालदेखि नै जिम्मेवारी वहन गर्दै आएको हुँ। त्यसले गर्दा अहिले नेतृत्वको जिम्मेवारी सधैँभरि योभन्दा अगाडि अरू नेतृत्वहरूलाई सहयोग गर्ने जिम्मेवारी लियो भने अब आफै नेतृत्व गर्ने जिम्मेवारी छ। त्यसले गर्दा पदी हिसाबमा अध्यक्ष भइरहँदा त धेरै जिम्मेवारीहरू, धेरै चुनौतीहरू, धेरै अवसरहरू, धेरै बाधाहरू फेस गर्न जरुरी छ। र त्यसलाई चाहिँ आजसम्मको अनुभवले म त्यो अवस्थालाई सहज रूपमा स्वीकार गरौँला भन्ने चाहिँ मलाई लागेको छ। त्यसैले केही चुनौतीहरूसित चाहिँ अब मैले ती चुनौतीहरूलाई, ती समस्याहरूलाई समाधान गर्नको लागि सुरु गरिसकेको छु।
विशेष गरी लोकदोहोरी गीतको कुनै समयमा लोकदोहोरी गीत अत्यन्तै चर्चामा त रहन्थे, अलि पछिल्लो समय चाहिँ चलचित्र क्षेत्रसँग पनि बढी अब चलचित्रमा पनि लोकदोहोरी नै हाल्नुपर्छ भन्ने जस्तो अब बनिसकेको छ। पहिलेको लोकदोहोरी गीत र अहिलेको लोकदोहोरी गीतको उचाइ चाहिँ तपाईँले दाँच्नुपर्दा कुनको उचाइ बढी भयो जस्तो मान्नुहुन्छ?
वास्तवमा लोकगीत हामीले जसलाई लोकगीत भनेर चिन्यौँ, जसलाई दोहोरी गीत भनेर चिन्यौँ, ती पहिला जुन चिनारी थियो त्यो हाम्रो मानसपटलमा छ होइन, जसले हाम्रो लोकदोहोरीको परिचय दियो। र हामी यो चाहन्छौँ आगामी पुस्ताले पनि त्यसैलाई लोकगीत हो भनेर चिनोस्, जो भित्र संस्कृति छ, संस्कार छ, मर्यादा छ, शिष्टता छ, श्लीलता छ होइन। ती कुराहरू नेपाली लोक सङ्गीतले संस्कृतिसँगै बोकेको संस्कार हो र आजका गीतहरू त्यसको दाँजोमा व्यावसायिक बढी छन्, जसले मञ्चमा प्रस्तुतिका लागि मात्रै आजका गीतहरू 90% भन्दा बढी गीतहरू प्रस्तुतिका लागि मात्रै तयार गरिन्छन्। ती गीत बचाउनका लागि अथवा ती गीतले लोक सङ्गीतको मर्म बोक्नका लागि गरिन्नन्, केवल उपस्थित जनमानसलाई उफार्नका लागि र मनोरञ्जनका लागि मात्रै गरिन्छन्। त्यसले गर्दा गहनता, गहिराई, ओजन भनौँ न एउटा आयतन, एउटा परिधि ओगटेको त पुरानै लोकगीत सङ्गीतहरूले नै हो, जो भित्र संस्कार छ। तर अहिलेका गीतहरू अलिकति व्यावसायिक छन्, अलिकति व्यावसायिक रूपमा चाहिँ प्रस्तुत गर्दाखेरि व्यावसायिकताको धर्म पनि के हुन्छ भने आम्दानी होइन होस्, दर्शकहरूले पनि मनोरञ्जन लिन् भन्ने पाराले मात्रै आजको रूपमा चाहिँ अलिकति बिकाउ गीतहरू बनाउन थालियो, टिकाउ गीतहरूलाई चाहिँ अलिकति मेहनत गर्नुपर्ने अवस्था छ।
विशेष गरी मैले प्रसङ्ग पनि तपाईँले कुरा पनि त्यहीले उठाउनु भयो, मैले प्रसङ्ग जोड्दै थिएँ कि पछिल्लो समय स्टेज तताउने गीतहरू बढी आइरहेका छन्। कतिपय गीतहरू स्टेजमा राम्रो तरिकाले तताउँछ, मान्छे उफ्रिन्छन्, नाच्छन्, त्यस्ता खालका गीतहरू हुन्छन्। त कतिपय गीत स्टेजमा माहौल बनाउँदैन तर सदाबहार रहिरहन्छन्। यी दुई किसिमका गीतमध्ये हजुरको नजरमा चाहिँ कुन गीत सफल भएको जस्तो मान्नुहुन्छ?
होइन, मेरो आत्माले, मेरो आफ्नो रचनाको किसिमले अब मलाई त मनपर्ने कुन कुराले आत्मसन्तुष्टि दिन्छ भन्ने कुरा हो होइन। प्रशस्तै सम्पत्ति भएर पनि आकुल व्याकुल मनहरू पनि भेटिन्छन्। त्यसले गर्दा धनले सुख, धनले सन्तुष्टि हुँदैन भन्ने कुरा हो। र सृजनाले सन्तुष्टि दिने कुरामा त तिनै गीतहरू जोसित संस्कार छन्, जसले संस्कार बोकेको छ, जोसित मिठासपन छ, जुन गीतहरू बज्दाखेरि आफ्नो माटोको बासना आउँछ, आफ्नो परिस्थितिको, आफ्नो लोकजीवनको दर्पण देखिन्छ, छाया देखिन्छ, तिनै गीतहरूबाट नै म सन्तुष्ट हुन्छु। र त्यसका लागि मैले जस्तोसुकै मूल्य चुकाउनु पनि तयार छु। पैसाका लागि गीत बेच्नका लागि गीत बनाइएन जस्तो लाग्छ र बनाउन म आफ्नो तर्फबाट त तिनै गीतहरू जुन गीतहरू आज पनि अजम्बरी छन् र भोलि पनि बाँचिरहन्छन्, तिनै कालजयी गीतहरूकै पक्षमा छु जहिले पनि।
विशेष गरी लोक सङ्गीतलाई माया गर्ने मनहरू धेरै हुनुहुन्छ नेपालमा, धेरैले रुचाउनुहुन्छ लोकगीतहरू पनि। योभन्दा अगाडि बद्री पङ्गेनी अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाहिँ अध्यक्ष बन्ने बेलामा पनि भन्नुभएको थियो हामी भवन गराएर छोड्छौँ भन्नुभएको थियो। उहाँको भवन निर्माण पनि सकिएको छ अनि तपाईँलाई अस्ति पनि मात्रै हस्तान्तरण पनि भयो।
भर्खरै मात्रै हजुर।
अनि रमेशजी आइसकेपछि त्यस्ता योजनाहरू के छन् होला, अब यसरी अझै विकास के हुन्छ लोकगीतको भन्ने धेरैले बुझ्न पनि चाहिरहनु भएको छ, त्यस्तो योजनाहरू के छ?
हुन त अधिकांश अन्तर्वार्ताहरूमा मैले भनिसकेको छु, दोहोरी गीत प्रतिष्ठान नेपाल अहिले नेपालको दोहोरी गीत प्रतिष्ठान नेपालको स्थापनापछि मैले पहिलो अन्तर्वार्ता दिइरहँदा धेरै अन्तर्वार्ताहरू दिएँ, तर यो अन्तर्वार्ता दिँदा मलाई गर्व के लाग्छ भने म नवलपरासीको अरुण खोलाको माटोमा उभिएर बोलिरहेको छु र दोहोरी गीत प्रतिष्ठानको स्थापना भएको माटो यही हो। यो दोहोरी गीत प्रतिष्ठान नेपालको मातृभूमि पनि हो। यही माटोमा हामीले आजभन्दा 18-20 वर्ष अगाडि दोहोरी गीत प्रतिष्ठान गठन गरेका थियौँ। तसर्थ आज गौरवसित यही माटोमा उभिएर बोल्न पाउँदा अत्यन्तै खुसी लागेको छ। र बद्रीजीले जुन कर्म गर्नुभयो, संस्थापक अध्यक्ष अमरवीर गुरुङ देखि प्रजापति पराजुली, दुर्गा रायमाझी, पुरुषोत्तम नेउपाने, चन्द्र शर्मा हुँदै आजसम्म जति पनि उत्कृष्ट कामहरू भए ती कामहरूबाट एक किसिमको ज्ञान, एक किसिमको अनुभव बटुल्दै उहाँहरूको कर्मलाई निरन्तरता अगाडि बढाउँदै अनि मैले आजसम्मको मेरा अनुभवहरूलाई अलिकति मेरा केही सपनाहरू, अलिकति मेरा केही कर्महरू, अलिकति मेरा केही उद्देश्यहरू र लोकगीतप्रतिको मेरो समर्पणलाई अब मैले देखाउने बेला भएको छ। तसर्थ दोहोरी गीत प्रतिष्ठानलाई प्रतिष्ठानमा आवश्यक हिजोसम्म हामीले सङ्गठन बनाउनका लागि, हामी एकत्रित हुनका लागि धेरै मेहनत गऱ्यौँ। अब हामी सङ्गठित छौँ, एकत्रित छौँ, अब हाम्रो एकतामा बल छ, अब हामी लोक संस्कृतिका लागि नै अगाडि बढ्छौँ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। तसर्थ मैले भर्खरै मात्र एउटा एजेन्डा ल्याएको थिएँ, कतिपय साथीहरूले त्यसको कुरै नबुझिकन विरोध पनि गर्नुभयो। मैले सेन्सर बोर्ड, जबसम्म राज्यले सेन्सर बोर्ड स्थापना गर्दैन तबसम्म दोहोरी गीत प्रतिष्ठान नेपालले आफू मातहतका सबै सदस्यहरूलाई कमसे कम दोहोरी गीत, लोकगीत रेकर्ड गरेर बजारमा ल्याउनुभन्दा अगाडि ती गीतहरू दोहोरी गीत प्रतिष्ठानले दर्ता गर्छ, ती गीतहरूलाई एकचोटि सुन्छ अनि ती गीतहरूलाई एउटा सूचीमा सूचीबद्ध गरेर दोहोरी गीत प्रतिष्ठानले आफ्नो अर्काइभमा सेभ गर्छ र भोलि त्यो कलाकारको सिर्जना सुरक्षित पनि रहन्छ र बजारमा जानुभन्दा अगाडि एकचोटि त्यो गीतका बारेमा छलफल पनि गर्न पाइन्छ। र यो आफैबाट किन सुरु नगर्ने, हामीबाटै किन सुरु नगर्ने भनेर मैले एउटा आन्तरिक सेन्सर बोर्डको स्थापना गर्न सुरु गरेको छु प्रतिष्ठानभित्र। तर अधिकांश साथीहरूले त्यो कुरा नबुझेर ए अब दोहोरी गीतले रोकेर रोकिन्छ, हामी गर्छौँ, हामी गीत गर्न रोक्ने होइन, हामी माताहतकै सदस्यहरूले कमसेकम आफ्ना गीतहरू सुरक्षित गर्ने र गीतहरू बजारमा ल्याउनु पूर्व कमसेकम लोक संस्कृतिका नाममा अलिकति भए पनि जिम्मेवारी एउटा सर्जकका रूपमा प्रस्तुत भइदिनका लागि हाम्रो विनम्र अनुरोध हो। र दोहोरी गीत प्रतिष्ठान अन्तर्गतका सदस्यज्यूहरूले यसलाई आत्मसात गर्नुभएको छ र निकट भविष्यमै जसले गर्दैन उहाँहरूले गर्नैपर्छ भन्ने छैन, तर जसले गर्नुहुन्छ उहाँहरूका गीतहरू सुरक्षित राख्छौँ। भोलि उहाँहरूका गीतहरू चोरी हुँदाखेरि हामी त्यसलाई जोगाउनपट्टि पनि होइन, जोगाउनपट्टि पनि लाग्छौँ र जोगाउने पनि छौँ। तसर्थ त्यो आन्तरिक सेन्सर बोर्ड सहकारीको सुरु हुँदैछ। भर्खरै हामीले लोकसङ्गीत सहकारी स्थापना गरेर त्यसलाई अगाडि बढाउँदैछौँ। त्यसपछि भवन निर्माण मात्रै भएको छ, त्यसको आन्तरिक त्यो इन्टेरियर कामहरू गर्न बाँकी नै छ।
त्यसपछि हाम्रा सबै अग्रज कलाकारहरूलाई को भनौँ न त्यो एउटा दिवंगत कलाकारहरूको आत्मा पनि त्यो भवनमा हामीले स्थापित गर्नु छ। त्यसका लागि उहाँहरूको आत्मा बस्ने किसिमले हामीले त्यसलाई मन्दिरका रूपमा प्रस्तुत गर्नु छ र नेपाली मौलिक लोकगीत सङ्गीतको खोजी अनुसन्धान र नेपाली लोकबाजाहरूको एउटा सङ्ग्रहालयका रूपमा पनि हामीले चाहिँ प्रस्तुत गर्दैछौँ। र हिजो धेरै दुःख दियौँ, हाम्रा दाताहरूलाई माग्यौँ, करायौँ, रोयौँ र सङ्कलन गरेको एउटा अक्षय कोष छ 1 करोडको। त्यसले सबै कलाकर्मीहरू लोकसङ्गीतमा लागेका साथीहरूको घाउमा मलम लगाउने काम पनि गर्दैछौँ र गर्नुपर्ने धेरै काम छ। सबै मैले मात्रै गर्ने अथवा एकजना अध्यक्षले मात्रै गर्ने पनि हुँदैन। एउटा प्रणालीको विकास गरियो भने त्यो निरन्तर अगाडि बढ्छ र केही यिनै कामहरूबाट मैले चाहिँ आफ्नो कार्यकालको शुभारम्भ गर्दैछु।
विशेष गरी पछिल्लो समय यो युट्युबहरूले गर्दा पनि होला सायद यो भाइरल बन्ने भन्ने चलन आएको छ। अलि पहिला चलचित्रको गीत गाएर प्रेम परियार भाइरल भए, अहिले पछिल्लो समय तिनी एउटा गीत चाहिँ हिट भयो, त्यसपछि अब गुमगाम जस्तो भइसकेका छन्। अहिले पछिल्लो समय फेरि अशोक दर्जी सँगै लोकदोहोरीतर्फ कमला घिमिरे बहिनी, यिनीहरू भाइरलको रूपमा सबैतिर दौडिरहेको छ। यो सानो उमेरमा यसरी दौडिँदा उनीहरूको पढाइ बिग्रिने अनि एकछिन त हाई हुने, पछि अप्ठ्यारो हुने त्यस्तो पनि भइरहेको छ। यो भाइरल हुने क्रमलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
कुनै कुनै प्रतिभाहरू यस्तो हुन्छ त्यही बेला प्रस्तुत गरिएन भने, जस्तै कमला घिमिरेले अहिले गीत गाइनन् भने पढाइसकेर गाउँला भन्यो भने उनको यो प्रतिभाको कदर पछि हुँदैन, किनकि यो उमेरमा उनले देखाएको त्यो एउटा चमत्कारिक प्रतिभा छ नि, त्यो अहिले प्रस्तुत गरिएन र म पढेर गर्छु भन्यो भने उनको बेला सकिन्छ नि त। भोलि एउटा वयस्क भइसकेपछि त्यो त्यत्तिको गीत गाउनुलाई चाहिँ त्यति उसमा लिन्न जस्तो लाग्छ कि मलाई। त्यसले गर्दा यो समय उनले गीत गाउन सक्ने भएको हुनाले यो समय उनको लागि गीत गाउने समय नै हो। त्यसले गर्दा पढाइ भनेको कुरा के हो भने हेर्नुहोस्, हुन त हामीले कमलाको पढाइ सफ्रन्छ नै भन्ने के ग्यारेन्टी छ? र यहाँ डिग्रीका पासपोर्टहरू, डिग्रीका सर्टिफिकेटहरू सिरानीमा हालेर पोलेर साथीहरू खाडीतिर लागिसके होइन, जीवनभरि पढाइ गरेका साथीहरू एउटा प्रतिभा बोकेर आएकी छन्, जुनलाई गाउने एउटा सरस्वतीले एउटा वरदान दिएको छ, त्यो उनले अहिले प्रस्तुत गरेको मलाई त्यति नाजायज लाग्दैन। किनभने पढ्ने मान्छेले वास्तवमा वनको काँडा तिखार्नै पर्दैन कि पढ्ने हो भने उसित थुप्रै समय छ, समय त म्यानेज गर्न सकिन्छ नि त। बेलुका हुन्छ, बिहान हुन्छ, ऊ जति बेला 24 घन्टा गीत त गाउने होइन। पढ्न सक्नेले पढ्न सक्छ, अतिरिक्त एउटा शिक्षक राखेर पढौँ भने पनि उसको लागि अहिले त्यो बेला रहन्छ। तर तपाईँले भने जस्तो भाइरल भनेको के हो भने ज्वरो पनि भाइरल हुन्छ, रुगा पनि भाइरल हुन्छ, त्यो एक हप्ता दुई हप्ताको लागि हुन्छ। भाइरल भनेकै it's for short period क्या, केही छोटो समयको लागि हुने कुरा हो यो। त्यसले गर्दा लामो समय हुनका लागि त कालजयी नै हुनुपर्छ, त्यसलाई कालजयी भन्छ होइन, त्यसपछि जीवन्तता भन्छ होइन। भाइरल किन भन्छ भन्दाखेरि अब यो केही क्षण हो, आउँछ जान्छ केही समय, त्यो त आउने जाने क्रम हुन्छ। एउटा भाइरलले अर्को भाइरललाई अठाएर होइन त्यसले आफ्नो अन्डरमा चाहिँ राखिदिइहाल्छ। त्यसले गर्दा त्यो भाइरलले केही समय क्षणिक फाइदा हुनसक्छ, तत्कालै केही आम्दानी पनि हुनसक्छ, तर लङ लास्टिङ लामो जीवन बाँच्नका लागि, मृत्यु पर्यन्त पनि आफ्नो नाम राख्नका लागि, मृत्यु पश्चात पनि अरूले आफूलाई सम्झनका लागि त सामान्य कृतिले, सामान्य दुःखले, सामान्य कलाकारिताले पुग्दैन।
कतिपय विश्लेषकहरूले दर्शकहरूले पनि भन्ने गर्नुहुन्छ कि यो भाइरलहरूले गर्दाखेरिमा राम्रो गीत सङ्गीतलाई सिकेर आएका राम्रा संस्थाहरूलाई अलिकति प्रभाव परे जस्तो भयो। मेला महोत्सवमा ती राम्रा संस्थाहरूभन्दा पनि भाइरललाई बढी बोलाउने गरिन्छ, संस्थाहरूलाई अलिक पछाडि राखिन्छ। त्यो कारणले अलि यो सङ्गीतको चाहिँ अलिकति विकृति बढी आउने हो कि भन्ने कुरा पनि गर्छन्। यो विषयमा के भन्नुहुन्छ?
यस्तो छ, अब सबैलाई सबै ठाउँ दिँदा पनि हुँदैन। हेर्नुहोस्, गीतकार सङ्गीतकारहरू यसै पनि पर्दा पछाडिका पात्रहरू हुन्। उनीहरूले चाहिँ एउटा प्रस्तोतालाई नै समाजको अगाडि त प्रस्तोता नै देखिन्छ, गायकी पनि अब कम आँक्न मिलेन होइन, राम्रो स्वर राम्रो प्रस्तुति, सबैले आफ्नो क्षेत्रबाट चित्त बुझाउने हो। तर म चाहिँ एउटा गीतकारको हिसाबले कहिलेकाहीँ मेरा गीतहरू नारायण रायमाझी, पुरुषोत्तम नेउपाने, राजु परियारहरूले गाउँदा त्यो अत्यधिक चर्चामा पुग्दाखेरि होइन, रामकृष्ण ढकालहरूले गाउँदा अत्यधिक चर्चामा पुगेर उहाँहरूको हाई हाई देख्दाखेरि मलाई चाहिँ व्यक्तिगत रूपमा सन्तुष्ट लाग्छ। किनभने ती सबै जनमानसले उहाँहरूलाई जति मान्छ नि त्यति नै एउटा प्रस्तोताले गीतकार सङ्गीतकारलाई नै मान्छ। उहाँहरूको त्यो नेतृत्वले, उहाँहरूको प्रतिनिधित्व गर्ने एउटा गायकले चाहिँ हामी गीतकार सङ्गीतकारलाई गरेको इज्जतले चाहिँ मलाई सन्तुष्ट मिल्छ। त्यसले गर्दा सबैले सबैको मन राख्न सक्ने अवस्था त रहँदैन, तर सकेसम्म कहिलेकाहीँ गीतकारहरूले प्रस्तुतकर्ताले गीतकार सङ्गीतकारहरूलाई बिर्सिँदाखेरि प्रस्तुत गर्ने बेलामा कमसेकम गीत गाउन अगाडि एकचोटि नसम्झिँदाखेरि होइन, मञ्चमै भएको बेला पनि वास्ता नगर्दाखेरि अब कतिपय गीतकार सङ्गीतकारको दिल दुख्नु स्वाभाविकै छ। तर सबै ठाउँमा सबैलाई समेट्न सकिन्छ भन्ने नै छैन। सबै बेला सबैका दिमागले काम पनि गर्दैन, कहिलेकाहीँ बिर्सन्छ पनि होइन। आँखाले देखेर मनले नदेख्ने हुन्छ, कहिलेकाहीँ मनले देखेर आँखाले नदेख्ने, आँखाले देखेर मुखले बोल्न नसक्ने अवस्था पनि हुन्छ। र त्यो कारणले गर्दाखेरि यी कुराहरूमा त्यति धेरै चित्त बुझाउनु छैन, चित्त दुखाउनु छैन। चित्त त त्यहाँनिर दुखाउनु छ जानी जानी लोकसङ्गीतमाथि लोकगीत सङ्गीतका नाममा गरिएको आक्रामक, केवल कसैलाई क्षणिक मनोरञ्जन दिनका लागि हामी शब्द सङ्गीतका मार्फत नाङ्गिएको अवस्था हेर्न चाहिँ अलि चिन्ताजनक चाहिँ चिन्ता मान्नुपर्ने त्यहाँनिर छ।
विशेष गरी हामी तपाईँको व्यस्त समयलाई लिएर हामी छोटो कुराकानी भनेर अलि लामै गफ पनि गर्न थाल्यौँ। हाम्रो लागि समय छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा फेरि पनि कुरा त गरौँला होइन। सबैभन्दा ठुलो कुरा दोहोरी गीत प्रतिष्ठानको एउटा जिम्मेवार तहमा बसेको छु। यहाँहरूकै सल्लाह सुझाव अनुरूप गर्न सकेका कामहरू गर्ने हो। हामीले सबै कामहरू निजी तौरबाटै गर्ने हो। राज्यले हामीलाई त्यस्तो अख्तियारी केही दिएको छैन, नत्र हामीले सङ्गीतको सेन्सर बोर्ड तयार गरिसक्थ्यौँ, चल्थ्यो, हामीले त्यसको जिम्मेवारी लिन्थ्यौँ। त्यसैले जानेको कुरा र नेपाली लोकगीत सङ्गीतकर्मीहरूलाई प्रतिष्ठान अन्तर्गत प्रतिष्ठित दर्जामा राख्ने, जो राष्ट्रिय कलाकार हो उसलाई यो राज्यले जुन नजरले हेरिरहेको छ त्यो नजरलाई फेर्न लगाउने र एउटा प्रतिष्ठित नागरिकको रूपमा समाजमा ऊ स्थापित होस्, उसको आर्थिक अवस्था भोलिको भविष्य पनि सुनिश्चित होस् र नेपाली लोकगीत सङ्गीतको श्रीवृद्धिमा यसलाई सके सिँगार्ने, नसके पनि नबिगार्ने प्रतिबद्धता चाहिँ जाहेर गर्छु। Thank you.
हस्, thank you.
हस्, thank you.
दर्शकवृन्द, विशेष गरी आज हामी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका अहिलेका अध्यक्ष एवं वरिष्ठ गीतकार रमेश विजीसँगको कुराकानी जोडिसकेका छौँ। तपाईँलाई आजको अङ्क कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझावको अपेक्षा गर्दछु र आगामी अङ्कमा यस्तै रमाइलो तरिकाले उपस्थित हुने बाचा गर्दै म नवराज अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।
ल कस्तो के कस्तो भयो केटकेटीको चर्चीकोलाई हेरियो होइन त? हो, यस्तै यस्तै रमाइलो फरक किसिमको रमाइलो प्रस्तुतिहरू लिएर फेरि अर्को हप्ता यही समयमा आउँछौँ, हेर्न नभुल्नु होला। म बुढो मान्छे हरे राम हरे कृष्ण पनि अब गेट खोलेर जानु पर्यो। अब कार्यक्रम भएपछि अरू अरू पनि हेर्दै गर्नु होला है त। लौ त लौ, ल नारायण
का ख्याति प्राप्त कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी।
सम्झना ल
पशुपति बस्ने एकजना युवकले एकजना युवतीलाई माया गरेका छन्।
जे लौ लौ लौ
समाचारमा नाचिदिन्छु, हेर्नु त।
तपाईँलाई केस लाग्दैन, कानुन लाग्छ नि यस्तो 14वटा बिहे गर्न त।
जे के लाउनु बेला कानुन भन्ने थिँदै थिएन त्यस्तो थियो। ए जति ल्याए पनि केही हुन्न।
भनेर।
नानीलाई म बुढो मान्छेको तर्फबाट धेरै धेरै आशीर्वाद छ। ल सानो नानीलाई पनि ल धेरै धेरै आशीर्वाद छ।
पहिरन एक, परिस्थिति र ठाउँ अनेक। कार्यक्रम हरे राम हरे कृष्ण सो हरेक साताको शुक्रबार बेलुका 8:15 बजे, पुनः प्रसारण शनिबार बिहान 9 बजे, सोमबार बेलुका 5 बजे देवचुली टेलिभिजनमा।
यस कार्यक्रमका प्रायोजक
हाम्रो गौरव, हाम्रो शान, हाम्रो संस्कृति, हाम्रै पहिचान भन्ने मूल मन्त्रको साथ विगत लामो समयदेखि तपाई हाम्रै ठाउँ दलदली बजारमा सेवा दिँदै आइरहेको झरना सुन चाँदी पसल।
हामी कहाँ 24 क्यारेटका सुन तथा हिरा जडित नयाँ नयाँ डिजाइनका गरगहना उचित मूल्यमा बाइब्याक ग्यारेन्टीको साथ पाइन्छ।
हजारौं ग्राहकहरूलाई सन्तुष्ट पार्दै आफ्नै भवनबाट नयाँ व्यवस्थापनको साथ तपाईमाझ।
झरना सुन चाँदी पसल, देवचुली नगरपालिका 13, दलदली बजार, पुरानो ठाउँबाट 150 मिटर उत्तरतर्फ।
प्रोप्राइटर वीरेन्द्र सुनार, फोन 078 575 271, मोबाइल 9847054334।
नौतुना सुनौलीदेखि ठुटीबारीसम्मकै रेटमा सामान पाइने कावासोतीकै पुरानो कपडा पसल श्री दक्षिण कालिका वस्त्र भण्डार। हामी कहाँ कडाई, जरी, जापानिज तथा सुती साडी, ब्लाउज, कुर्ता सलवार, अम्ब्रेला, लेहेङ्गा साडी चोली, स्वदेशी तथा विदेशी सर्टिङ सुटिङ, स्कुल कलेजका ड्रेसहरू, सिरक डसना, ब्ल्याङ्केट, फाइबर सिरक तथा विवाह व्रतबन्धमा चाहिने सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क श्री दक्षिण कालिका वस्त्र भण्डार, कावासोती थाना चोकबाट 50 मिटर उत्तरतर्फ। मोबाइल 9857041608। प्रोप्राइटर दीपक भट्टराई।
होइन कान्छ, शिखर हार्डवेयरबाटै ल्याइसक्यो सामान।
ए हजुर, ज्योतिषी हुनुहुन्छ क्या हो? ठ्याक्कै मिलाउनु भयो त।
ल ट्र्याक्टरमा लेखियो छ, दुनियाँले देखियो छ। यो सारा गाउँलेहरूको घर त त्यही हार्डवेयरबाट सामान ल्याएर गरियो रहेछन्। के को ज्योतिषी हुनु पर्यो यति पत्ता लगाउनु?
छड, सिमेन्ट जस्ता पाता, टाइल, बाथरुम फिटिङ, रङरोगन, पाइप, ट्याङ्की, डोर फिटिङ लगायत हार्डवेयर सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइने तपाईँको आफ्नै हार्डवेयर शिखर हार्डवेयर, देवचुली 15, प्रगति नगर, नवलपुर। मोबाइल 9847539313, 9845938126। प्रोप्राइटर विकास सापकोटा। आकर्षक व्यक्तित्वका लागि फेसन, आधुनिक फेसनका लागि एसिका इन्टरप्राइजेस।
हामी कहाँ लेडिज, जेन्ट्स तथा बच्चाका सर्ट, पाइन्ट, टी सर्ट, जुत्ता, चप्पल, लेडिज वान पिस टप्स, सेन्डलका साथै सम्पूर्ण किसिमका फेसनीय कपडाहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क एसिका इन्टरप्राइजेज, देवचुली नगरपालिका 13, दलदले बजार। फोन 078575269, मोबाइल 9857041609। प्रोप्राइटर हरिचन्द्र भट्टराई। साथै बस तथा कार रिजर्भ चाहिएमा हामीलाई सम्झनुहोस्। सबैको मन मनमा बस्ने सम्पूर्ण सेवा सुविधाहरूले भरिपूर्ण party palace, RK party palace.
तपाईँको कुनै पनि शुभ कार्य, विवाह, व्रतबन्ध, गोष्ठी, seminar, party, birthday party, indoor outdoor catering सम्बन्धी सम्पूर्ण कार्यको लागि सुविधा सम्पन्न हल र पार्किङको व्यवस्था रहेको एक मात्र party palace, RK party palace.
Devchuli 13, Daldale, Nawalpur. Mobile 9857041665, 9811433897। Proprietor Keshav Paudel.
अन्तिममा एक जानकारी।
यस्तै यस्तै रमाइला र मनोरञ्जनात्मक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब सँगै नयाँ नयाँ अपडेटको लागि सँगै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
यो भिडियोलाई लाइक कमेन्ट सँगै सबै साथीहरूलाई हँसाउनलाई सेयर गरे कसो होला?